एउटी आमा जसले 18 वर्षसम्म आफ्नो सन्तानलाई दुःख गरेर हुर्काइन्, तिनै सन्तानको अप्रत्याशित मृत्युको खबर सुन्दा त्योभन्दा पीडादायी क्षण एउटी आमाको लागि अरू के हुन सक्छ दर्शकवृन्द?
बाबु 18 वर्षको उमेरमा बाबुको निधन भयो। बाबु यो संसार छोड्यो।
हो, यिनै भावना चन्दको मुटु नै छिया छिया पार्ने गहिरो जीवन कथा प्रस्तुत गर्दैछौँ।
बाबाको माया र आमाको माया दुवै मैले एक्लै दिएको थिएँ, एक्लै हुर्काएको थिएँ। उसले खुसी दिन्छ होइन, आमा छोरा खुसी हुन्छ भन्ने एउटा मिठो कल्पना, मिठो सपना देख्थेँ म। छोराको खुसी नै मेरो खुसी देख्थेँ। जति बेला म एकल आमा, एकल महिला छोरालाई एक्लै हुर्काउँदाखेरि मलाई त्यो छोराको मायाले गर्दा मेरा हरेक सङ्घर्षहरू, हरेक पीडाहरू मलाई केही पनि लाग्थेन क्या। सबै छोरामा नै देख्थेँ, छोराको आँखामा।
आशा थियो होला नि छोराप्रति ठुलो?
आशा धेरै ठुलो थियो। बाबु एकदम ज्ञानी थियो, पढाइमा एकदम राम्रो थियो, पढाइमा पनि एकदम अनुशासित राम्रो, खेलकुदमा पनि राम्रो थियो। बच्चैदेखि भलिबल, फुटबल देखि ल्याएर अन्तिममा उसले क्रिकेटलाई चुज गर्यो। क्रिकेटमा पनि उत्तिकै राम्रो थियो। उसलाई सबै उसका साथीहरूले पनि मसँग, आन्टी प्रभाकर तपाईँको छोरा खेलमा धेरै राम्रो छ, पढाइमा पनि राम्रो छ, उसले स्कुलमा, हामी बरु स्कुलमा सरले पढाउँदाखेरि यताउता चल्ने जिस्किने गर्छौँ, उसले ध्यान दिएर पढ्छ, पढाइमा राम्रो छ। खेलकुदमा मैले खासमा मेरो बाबुले क्रिकेट खेलको सामग्रीहरू कहिलेकाहीँ बल, त्यो ब्याटहरू ल्याएको हुन्थ्यो, ल्याएर राख्दाखेरि मैले त्यो खेलको महत्त्व नबुझेर सामानहरू फालिदिन्थेँ। त्यही बेला बाबुले रुँदै टिपेर ल्याउने गर्थ्यो क्या, म क्रिकेट खेल्ने मेरो एकदम ठुलो धोका छ मम्मी, किन फालिदिनुहुन्छ भन्दाखेरि मैले पढाइ नै ठुलो कुरो हो बाबु होइन, मैले खासमा भनेको जति पढ्न नसकेर अहिले मलाई कति अभाव महसुस भएको छ होइन। हरेक ठाउँमा पढाइ जति हामीले पढ्नुपर्ने हो त्यति चाहिँ योग्यता पुगिरहेको छैन, तिमीले पढ्नुपर्छ। मैले भन्दै गर्दा बाबुले होइन पढाइ पनि पढ्छु मम्मी, म खेल पनि मलाई एकदम रुचि छ, म खेल यहाँ मात्रै होइन, नेपाली टिममा मात्रै होइन, म राष्ट्रिय टिममा पुग्ने एकदम धोको छ भनेर बाबुले मसँग त्यो बारम्बार भन्दै गर्दा अनि मलाई लाग्थ्यो यो केटाले खासमा साँच्चीकै पुग्ने होला कि होइन, केटाकेटीको रहर मात्रै होला जस्तो लाग्थ्यो। एक दिन उसको खेल त्यो म्याच भइराखेको रहेछ, बाबुले माउन्ट भ्यू पढ्थ्यो, माउन्ट भ्यूको 12को इक्जाम सकेर ऊ बसिरहेको थियो। त्यही बेला उसलाई त्यो खेलाडी टिमले हाम्रो क्याप्टेन भइदिनु पर्यो भनेर क्याप्टेन बनाएर ग्लोरिया क्रिकेट ग्राउन्डमा उसले चाहिँ क्याप्टेनको भूमिका निभाएको थियो। त्यति बेला हामीलाई बोलायो, हामी त्यहाँ खेल हेर्न गयौँ, मैले साथीहरूलाई पनि लिएँ। अनि उसको खेल देखेर म त्यो खुसी लागेर क्या, कम्तीमा मैले खेलका सामग्री फालिदिन्थेँ, त्यही भएर मैले ठुलो गलत गरेछु होइन। छोराको इच्छा, छोराको इन्ट्रेस्ट मैले नबुझेर त्यत्तिकै फालिदिएँ। तर पनि छोराले लुकी लुकी होइन, भागी भागी पढाइ सँगसँगै खेल पनि राम्रो खेल्दो रहेछ। अनि त्यति बेला त्यसको खेल प्रदर्शन देखेर म त्यो खुसीले रोएँ त्यो क्रिकेट ग्राउन्डमा। त्यति बेलादेखि नै मेरो छोरो हरेक क्षेत्रमा एउटा आफ्नो क्षमता राख्दो रहेछ भन्ने त्यो बुझेपछि मैले उसलाई खेलमा पनि साथ दिएँ। सबै भविष्य, मेरो भविष्य उसमै अडिएको थियो। जब त्यति मिठो कल्पना गरेको थिएँ छोरालाई भोलि पढाएर होइन, ऊ त ठुलो त हुँदै गएको थियो, ब्याचलर क्लियर पछि उसले एउटा जागिर खान्छ, एउटा ठुलो भविष्य निर्माण गर्छ, सानो सानो घर बनाउला होइन, उसले आफू खुसी र मलाई पनि खुसी राख्ला। यदि मलाई खुसी राखोस् या नराखोस्, तर उसले एउटा ब्याचलर क्लियर गरेर ब्याचलर पुरा गरिसकेपछि म ब्याचलरभन्दा अरू धेरै अगाडि जाँदैन मम्मी, आखिर पढे पनि आखिरी पैसा नै कमाउने रहेछ, पढेर गर्ने पनि जागिर नै रहेछ होइन। मैले शिक्षा हासिल त्यतिसम्मै गर्छु भन्दै गर्दा मैले छोराको जो निर्णय छ, छोराको जो डिसिजन छ, मैले त्यसमै ओके गर्थेँ। किनभने उसलाई दबाब मैले कुनै उसमा पनि दबाब पार्न सकिनँ, किनभने आमाहरूको बाबाहरूको दबाबले केटाकेटीहरूको मानसपटलमा नराम्रो असर चाहिँ छाप पार्छ भन्ने लाग्थ्यो। हरेक कुराहरू मैले बुझ्थेँ र छोराले पनि बुझ्थ्यो। मम्मीको मैले आफ्नो स्टोरीलाई पनि कहिलेकाहीँ सुनाउने गर्थेँ, किनभने बच्चा बच्चीहरूलाई कुनै पनि आफ्नो पीडा, आफ्नो सङ्घर्ष, आफ्नो त्याग बलिदान कुनै पनि उसलाई सेयर गरेन भने उनीहरूलाई पछि उनीहरूले केही कुराहरू पनि सिक्दैन भन्ने लाग्थ्यो। सबै कुराहरू मैले सुनाउँदा उसलाई एकदम यस्तो मम्मीले भएको यो पीडा होइन, मम्मीको सङ्घर्ष उसले साथीहरूसँग सेयर गर्दो रहेछ क्या। मम्मीले यसरी चाहिँ मलाई हुर्काउनु भएको हो। खासमा अरूको आमा भएको भए अहिलेसम्म छोडेर पहिलो जान्थे होला होइन, अरूको बिहे गर्थे होला होइन, अरू केटाहरूसँग लहै लहैमा लागेर छोराछोरीको मतलब मेरो जिन्दगी नै बिग्रिन्थ्यो होला होइन, म काम मागी खाने केटा हुन्थ्यो होला। मलाई सब चिजमा पूर्णता दिनुभएको छ मम्मीले, आफ्नो जति सक्यो। आफ्नो इच्छा कति थियो होला मम्मीको, छोरा बुझ्ने भइसकेको थियो पछि, अब 12 पास गरेको केटा, इच्छा कति थियो होला मम्मीको, उसको सपना कति थियो होला, सबै कुराहरूलाई होइन मारेर उहाँले मेरो लागि बस्नुभएको छ। मैले केही गर्नुपर्छ मम्मीको लागि भनेर साथीहरूसँग सेयर गर्दो रहेछ। साथीहरूले मलाई भन्दै गर्दा है मलाई यति खुसी लाग्थ्यो क्या, यति गर्व महसुस हुन्थ्यो। मैले संसारकै सबैभन्दा भाग्यमानी आमा म रहेछु जस्तो लाग्थ्यो क्या। त्यो जीवन मलाई एकल आमा एकल महिला जति मेरा सङ्घर्ष जति पीडादायक मेरा क्षणहरू भए पनि छोराको त्यो पढाइ, छोराको त्यो खेल, छोराको त्यो अनुशासन र छोराको त्यो बानी व्यवहार देख्दाखेरि म यति खुसी हुन्थेँ, म सबै त्यो बिर्सिन्थेँ क्या। अनि एक दिनको कुरा, त्यो दिन बिहान हामी आमा छोरा खाना खायौँ। मैले खाना पकाएँ, मेरो छोराले स्कुल पढ्ने बेलाका तिनी होमवर्क डायरी, होमवर्क बुकहरू साथी कहाँ लेनदेन, अब कहिले उसले ल्याउने कहिले साथीहरूले लिने, त्यो साथीले लिएको बुक चाहिँ ल्याउन गयो। अनि म चाहिँ खाना पकाएँ, खाना खायो आमा छोरा। अनि बाबु क्रिकेट ग्राउन्डमा त्यो दिन म्याच थियो उसको। त्योभन्दा 3 दिन अगाडि लमहीमा नेपाली टिमको लागि त्यो छनौट त्यो भइराखेको थियो, त्यो खेलेर आएको थियो बाबु। अनि ऊ चाहिँ खाना खाएर क्रिकेट ग्राउन्ड खेल्न जाने, म चाहिँ बाहिर के कामले चाहिँ बाहिर निस्किने भनेर हामी आमा छोरा बिहान सल्लाह गऱ्यौँ। खाना खाएर म चाहिँ काम विशेषले बाहिर निस्केँ। म पछि लगभग 4 बजे पछाडि होला म रुम छिर्दाखेरि मेरो छोरा मृत अवस्थामा भेटेँ मैले। खासमा त्यो घटना खास कसरी भयो के भयो त्यो कुनै पनि म अहिलेसम्म पनि त्यो अन्यल छु। मैले नसोचेको त्यो घटना देख्दाखेरि त्यही बेला मेरो दिमागले काम गरेन, म त्यो बेहोस भएँ। बाबुको त्यो मृत त्यो शरीर देखेपछि म बेहोस भएँ। मैले बाबुलाई मेरो बाबु भनेर अँगालो हाल्न जाँदै गर्दाखेरि मलाई त्यहाँबाट कसले तानेर ल्याए, कसले कहाँ लग्यो मलाई थाहै भएन। मेरो पछि बाबुको त्यो मृत अवस्था देखेपछि म बेहोस भएँ। बेहोसीपछि पछि कोठामा हेर्दा मेरो छोराको लास थिएन। त्यो लासलाई सिधै हस्पिटल, महेन्द्र हस्पिटल लगिएको रहेछ। कसरी किन लियो मलाई त्यो थाहा नै भएन। पछि साथसाथै मलाई पनि त्यो महेन्द्र हस्पिटलमै भर्ना गरिएको। कतिखेर होसमा आउँदाखेरि मान्छेहरू मलाई घेरेर धेरै साथीहरू, बाबुका मेरो छोराका साथीहरू अनि मेरा साथीहरू सबैले मलाई घेरेर बसेको देखेँ। म छिनमा होसमा आउने, छिनमा बेहोस हुने। अनि त्यो अवस्थामा मैले केही सोच्न सकिनँ, म खासमा कहाँ छु, म के गर्दैछु होइन, मेरो अब भविष्य के हुने हो, मलाई खासमा
त्यति धेरै कुराहरू भोगेर तपाईँ आज जीवनको यो चरणमा आइपुग्नु भएको छ। कहिले लाग्दैन कि सानैमा मैले आमाको माया पाएन, फेरि आफ्नो जीवन सुरु भयो, बाजेले पनि छोडेर जानुभयो, छोराको खुसीका लागि सङ्घर्ष गर्नुभयो, त्यही छोरा नै रहेनन्। यी कुराले आफूले आफूलाई कहिलेकाहीँ अनलक्की फिल गर्नुहुन्छ कि?
धेरै फिल गर्छु। मैले आफूले आफूलाई एकदम संसारकै अभागी ठान्छु। जुन बेला छोरा हुँदाखेरि आफूलाई एउटा भाग्यमानी आमाको रूपमा लिन्थे, जब छोराले नै यो संसारबाट बिदा लिएर गएपछि मेरो जिन्दगी एकदम एकदम शून्य लाग्छ। खासमा म किन बाँचेको होला जस्तो लाग्छ क्या। खासमा छोराको मृत्युपछि धेरै मान्छेहरू होइन, आफ्नो आमा बुवा, आफ्नो श्रीमान, मतलब आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्डहरू, छोराछोरी मरिसकेपछि सुसाइडतिर लाग्छन्। तर मलाई त्यो सुसाइडतिर, आत्महत्यातिर कहिले पनि सोचेन। जब छोराले संसार नै त्यागेपछि म आफू त्यो शून्यतामा, मेरो जीवन केही नै रहेन। म पनि छोरा सँगसँगै मर्न पाए हुन्थ्यो, मेरो त्यो मनमा त्यो लाग्थ्यो, तर छोरा सँगसँगै मर्न नसकिँदो रहेछ।
साहस गर्नुभयो, आज हिम्मत लिनुभयो। तपाईँ साँच्चैकै महान हुनुहुन्छ जसले सन्तानको लागि धेरै सोच्नु भएको थियो, भलै त्यो हुन सकेन। मान्छेका जीवनमा उतार चढाव भन्ने कुरा आउँछ, तर जुन हिसाबले अहिले सङ्घर्ष गरिरहनु भएको छ, यो सङ्घर्षको लागि हामी सम्मान गर्छौँ तपाईँ जस्तो चेलीलाई। त्यही भएर पनि आज आमाकै मुख हेर्नको दिन कुराकानी भयो।
अन्तिममा सबैजना जतिले अहिले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूलाई जिन्दगी एउटा सधैँ खुसी जिन्दगी सधैँ सुखी मात्रै होइन रहेछ। मान्छे एक्लो जिन्दगी पनि एउटा पीडा, एउटा सङ्घर्षका साथ अगाडि बढेर हिम्मत आँटका साथ अगाडि बढ्न सक्नुपर्छ। जिन्दगी एक्लै जिउन सक्नुपर्छ। आफू पीडामा बाँचे पनि अरूलाई प्रेरित गर्दै, अरूलाई सही गाइडलाइन गर्दै अगाडि बढ्नुपर्छ। यो नै जिन्दगी हो, जसले ताकि आफूलाई हरेक आफ्नो सन्तान गुम्दा, बुवा आमा गुम्दा, आफू एक्लो हुँदा, आफूलाई पीडामा छटपटिएर आफू मृत्युतिर डोर्याउनुभन्दा, आफू एउटा डिप्रेसनको शिकार हुनुभन्दा आफूले आफूलाई सिर्जनातिर, आफूलाई काममा व्यस्ततिर जसरी आफूलाई मोटिभेट गर्न सकिन्छ, जिन्दगी जसरी आफूलाई सहज गराउन सकिन्छ, त्यसरी नै जिन्दगीलाई अगाडि बढाउनु पर्ने रहेछ भन्न चाहन्छु।
व्यस्त समय दिनुभयो दिदीलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि।